विशेष गरेर म 8, 11, 5, 9 को हाई टेन्सन, 15 को हाई टेन्सनको विषयमा एक प्रश्न राख्न चाहे। त्यो के हो भन्दाखेरि हाई टेन्सनले गर्दाखेरि हाम्रो धराने जनताहरू धेरै पीडित भएको छ। हाई टेन्सनको कारणले गर्दाखेरि त्यो हाई टेन्सनको तल भएको जग्गा घर बेचबिखन पनि गर्न सकिरहेको छैन। घरलाई बैंक धितोमा राखेर छोराछोरी पढाउनु भन्दा पनि सकिरहेको छैन। यसको अर्थ के त, सुकुम्बासी जसरी जलाधार लगायतका घोपा हाम्रो एयरपोर्टको जग्गाको जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरू सुकुम्बासी महसुस गर्नुहुन्छ। त्यस्तै गरेर हाई टेन्सनको पीडितहरूले पनि यो हाई टेन्सनको कारणले गर्दाखेरि आफूलाई पीडित भएको महसुस गर्नुभएको छ। यी विषयमा बारम्बार बैठकहरू भए, निर्णयहरू भए, तर समाधान निकाल्न कसैले पनि सकिरहेको छैन। आज आशा गर्दछु माननीय मन्त्री कुलमान घिसिङज्यूले यो समस्या समाधानको निमित्त महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने कुरा हामी विशेष गरेर धरानी जनता विश्वस्त छौँ। त्यसै गरेर मैले अर्को कुरा पनि राख्न चाहेँ, हाम्रो यो मदन भण्डारी राजमार्ग छ तीन ढुङ्गे पुल, त्यो तीन ढुङ्गे पुल पूर्ण निर्माण नभइकन अहिले अस्तव्यस्त रूपमा खण्डरको जस्तो भएर सडक अवरुद्ध भएर बसेको छ, अल्पत्र भएर बसेको छ। यस सम्बन्धीमा स्थानीय सरकारको ध्यान पनि गएको छैन, न सडक विभागको, न प्रदेशको, न केन्द्रको। यो सडक बनाउने कसले हो? अब यस विषयमा हाम्रो मन्त्रीज्यूले पनि यो मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। अर्को छ, मैले हाम्रो मन्त्रीज्यू मन्त्री हुनुभएको केही समयमै म काठमाडौँ जाँदाखेरि मैले धरान 4 को पत्रव्यवहारीको विषयमा ज्ञापन पत्र बुझाएको थिएँ। उक्त ज्ञापन पत्रको विषयमा आजसम्म के फलअप भयो, के प्रगति भयो? हाम्रो माग त के छ भन्दाखेरि वर्षौंदेखि ठेक्का टेन्डर लिएर आजसम्म उक्त जिम्मेवारी पुरा नगर्ने ठेक्का कम्पनी लिने कर्मचारी ठेकेदार कम्पनीलाई को लाइसेन्स खारेज गर्नुपर्छ भनेर चाहिँ मैले माग सहितको ज्ञापन पत्र बुझाएको थिएँ। आज त्यो विषयमा के भइरहेको छ त्यो मलाई थाहा भएन। आशा गर्दछु हाम्रो मन्त्रीज्यूबाट यस विषयमा पनि चाहिँ अपडेट हुनेछ भनेर जानकारी गराउँदै थोरै समय लिन चाहे। यहाँ कार्यक्रम आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यो अहिलेको यो हाई टेन्सनको समस्याको फेरि पनि म ज्ञापन पत्र बुझाउन चाहन्छु। धेरै धेरै धन्यवाद। जय धरान।
धन्यवाद शरिन तामाङज्यूलाई।